Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो ट्याक्सी भ्लगमा। फेरि पनि 2-3 दिन भइसकेको छ ट्याक्सी भ्लग नहालेको। म चाहिँ इमर्जेन्सी काम परेर गाउँ गएँ, दुःखद घटना घट्यो है। मेरो गाउँको एउटा सानो भाइ, 15 वर्षको भाइ चाहिँ सुसाइड गरेछ। त्यो कारणले आफ्नै भाइ भएको कारणले चाहिँ गाउँ गएँ र यताउता हुन्छ नि सम्पूर्ण कार्य सकाएर चाहिँ म हिजो बेलुका मात्र आएको काठमाडौँ र आजबाट चाहिँ शनिबारबाट म ड्युटी गर्दैछु है साथीहरू। के गर्नु अब, सोच्दै नसोचेको घटना घट्यो, के गर्नु, दुःख लाग्यो। तपाईँहरूको एकदम कमेन्ट पनि आइरहेको थियो, किन आएन ट्याक्सी भ्लग, के हो कता हो भनेर कल आइरहेको थियो। म बिजी भएँ 2 दिन है। आज चाहिँ मलाई कोठाबाट टिप लगाइसकेको छ है। कोठा छेउ भन्नाले कोठाबाट टिप एक्सेप्ट भएको, तर उता थानकोटतिर है लिन जाँदैछु। 600-700 जतिको टिप लागिसकेको छ। फर्स्ट टिप बालाजुतिर हो। अब उता बालाजु पुगेर चाहिँ कताको टिप लाग्छ, भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। र यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। ल यस्तै यस्तै नयाँ ट्याक्सी भ्लगहरू ल्याउने गरेको छु, ट्याक्सीको बारेमा इन्फर्मेसन भिडियोहरू बनाउने गरेको छु है। एकदम माया गरिदिनु भएको छ, देश विदेशदेखि हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म लोकेसन छेउमै पुगिसकेँ र अब यता लिएर सिधै बालाजु, बालाजुबाट कताको टिप लाग्छ, भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। अनि इभी ट्याक्सी लिएर चाहिँ महिनामा कतिसम्म कमाउन सकिन्छ भनेर नि कमेन्ट गर्नुभएको थियो हाम्रो साथीहरूले। भिडियो चाहिँ हेर्दै गर्नुहोला। म अहिले बिजी भएँ, म अहिले भन्दै जानेछु लास्टमा है, इभी बारेमा भन्नेछु है, कति कमाउँदा कति बचत हुन्छ, महिनामा कतिसम्म कमाउन सकिन्छ भनेर भन्नेछु है। तर पेट्रोल ट्याक्सीमा भन्दा अलिक धेरै पैसा जोगाउन सकिन्छ इभी ट्याक्सीमा, किनभने पेट्रोलको खर्च सबै प्रायः जस्तो 70% चाहिँ बचाउन, सेभिङ गर्न सकिन्छ। त्यो कारणले है भिडियो अन्तिमसम्म हेर्नु होला। म बिजी भएँ, के गर्नु, फ्री भएको अवस्थामा म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। म चाहिँ अहिले बालाजु आइसकेँ फर्स्ट टिप लिएर। अनि फर्स्ट टिप लिएर आउने बित्तिकै फेरि यहाँ मान्छे झार्दा झार्दै फेरि 500 टिप लाग्यो है बालाजु यो वनस्थलीबाट धुम्रा बाराही पार्टी प्यालेस चाहिँ, त्यो भनेको चाहिँ धुम्रा बाराहीतिर हो र त्यहाँ मैले पहिला काम गरेको ठाउँ हो क्या। त्यहाँ त्यो पार्टी प्यालेसमा चाहिँ मैले योभन्दा गाडी चलाउनु अगाडि चाहिँ कुक काम गर्थेँ क्या, हरेक गरेँ त्यहाँ, हरेक त्यहाँ वेटर पनि गरेँ र कुक पनि गरेँ हो। त्यही पार्टी प्यालेसमा चाहिँ म टिप लिएर जाँदैछु है त। ल अब फेरि उताबाट कता टिप लाग्छ। आज चाहिँ बेग्लो लगाउनु रहेछ र पुरा पार्टी रहेछ, त्यो कारणले आज मारामार यहीँ नभए टिप हुनेवाला छ बेलुका 10 बजीसम्म है। कति कमाइन्छ हेरौँ, 5000 जति कमाउनु पाए हुन्थ्यो, हेर्दै जाउँ। ल अहिले चाहिँ म ट्याक्कै लगाएर लोकेसन छेउमै पुगिसकेँ। अब मान्छे उठाएर धुम्राबारातिर लाग्नु पऱ्यो। भिडियो अझै कन्टिन्यू हेर्दै गर्नु होला है सोल्टाहरू सम्झेहरू। ल म चाहिँ यता धुम्बारे पनि आइसकेँ र धुम्बारे आएपछि फेरि 600 रुपियाँ टिप लाग्यो कुमारी पार्टी ललितपुर महालक्ष्मी स्थानतिर है। अब तुफान जाँदैछु, अब कताको टिप लाग्छ उता महालक्ष्मी स्थानबाट हेरौँ है त। बेको लगनले आज काइदा भएको छ, खालि हिँड्नु परेको छैन, फटाफट टिप लागेको लागै छ, टिप लागेको लागै, ननस्टप लागिरहेछ। अँध्यारो भइसक्यो, अब भिडियो पनि अँध्यारो आउनेवाला छ। म चाहिँ यता आइसकेँ महालक्ष्मी स्थान होइन, यता आएको फेरि यहाँ आउने बित्तिकै फेरि मलाई बौद्धतिरको टिप लाग्यो 700 रुपियाँको, बौद्ध रामहिटी महालक्ष्मी स्थान छेउबाटै हो होइन, बौद्ध रामहिटी बस पार्किङमा टिप लागेको छ। अब सिधै यहाँबाट ननस्टप बौद्ध जानेछु 700को टिप लिएर, अनि फेरि उताबाट पनि टिप लिएर आउनुपर्छ है। ल आज त राम्रो राम्रो 600 700 500 टिप लगाइरहेको छ। यो टिप चाहिँ अघि महालक्ष्मी आउनु पर्ने थियो होइन, महालक्ष्मीमा आएर त्यहाँबाट फेरि अलिकति यता आएको, मलाई 800 रुपियाँ दियो अघि टिप, 600 टिपमा मलाई 820 रुपियाँ दिनुभयो अघि दाइले है। एकदम म्युजिक तालमा आयो, रमाइलो गर्दै आयो है। ल म यहाँ फेरि अर्को लोकेसनमा पुगिसकेँ, यहाँबाट टिप लिएर सिधै अब बौद्ध। ल साथीहरू म बौद्ध पनि आइसकेँ। बौद्धबाट अलिकति अगाडि रहेछ रामनगर पार्टी भेन्यू भन्ने ठाउँमा रहेछ। 700 भनेको 750 दिनुभयो उहाँले। लगनखेल महालक्ष्मी स्थानदेखि आएको, अब यतै बस्नु पऱ्यो है। ल राम्रो राम्रो टिपमा लागिरहेको छ आज। अब यताबाट यसो सकेसम्म राम्रो टिप लिएर जाउँ, के हुन्छ, बस्छौँ एकैछिन। ल साथीहरू मैले चाहिँ यतै कप्पनतिरबाट भेटेँ फेरि अर्को टिप 770को, फेरि ठुलै टिप भेट्यो। ठुलो टिप त भयो तर के गर्नु, टाढै जानुपर्छ नि त, कार्य विनायक भनेको भैँसीपाटी है, एकदम टाढा छ। अघि पनि उताबाट आएको, फेरि पनि उतै जाने टिप लाग्यो, राम्रै हो नि होइन, खालि त कमसेकम खाली हिँड्नु परेन कि, त्यही भएर एकदम ठिक छ। ल अब उताबाट कता कता टिप लगाइन्छ, एकदम रात परिसक्यो, अँध्यारो छ, के गर्नु, भिडियो अँध्यारो भयो। यतिखेरसम्म हेरिदिनु भएकोमा धन्यवाद हाम्रो सोल्टाहरूलाई, सोल्टीहरूलाई, सम्धिनीहरूलाई, सोल्टिनीहरूलाई है।
ल मान्छे घाटा पुगिसक्यो, अब प्यासेन्जर लिएर सिधै कार्यविनायक। 770को टिप लाग्छ साथीहरू, टिप लाग्छ। बिहेको लगनमा झन् यस्तो ठुल्ठुलो टिप लाग्छ, के गर्नु, गर्नै पऱ्यो, पैसा दाम छाप्नै पऱ्यो। ल साथीहरू, यो ठाउँ पनि आइसकेँ म टिप लिएर होइन। अनि यो प्यासेन्जरले चाहिँ अलिकति विश्वासघात गरेछ होइन, घाटा पनि लाग्यो अलिकति 100 रुपियाँ जति। अब अघिको आउँदाखेरि चाहिँ अब 770 देखाएको थियो, मैले यहाँ आएर हेर्दा चाहिँ 870 देखाउँदो रहेछ क्या। भन्नाले त्यही हो क्या, 100 रुपियाँ जति चाहिँ अलि कम रेट हानेछ क्या, त्यस्तो त अलिक नगरे हुन्थ्यो है। एकदम टाढा रहेछ साथीहरू, एकदम टाढा। भैँसीपाटीबाट नै सिधै उता हेटौँडा जानेपट्टि क्या थुप्रै रहेछ, त्यहाँबाट नै झन्डै 5-6 किलोमिटर रहेछ क्या, थुप्रो टाढा, एकदम टाढा रहेछ। के गर्नु, घाटा लाग्यो अलिकति, केही छैन। अब उताबाट खाली आउनु भन्दा चाहिँ अब ठिकै हुन्छ भनेर आइयो, केही छैन, आइयो भयो सक्यो है। कहिलेकाहीँ यस्तो पनि हुन्छ है गाइजहरू, घाटा लाग्छ कहिले। तर बाटो चाहिँ बोबाल रहेछ, हेटौँडा चाहिँ यहाँबाट हेटौँडा जान्छ अरे, 80 किलोमिटर छ जम्मा। बाटो चाहिँ बोबाल छ, म तपाईँहरूलाई बाटोको दृश्य पनि देखाउँछु अगाडि। बाटो चाहिँ दामी रहेछ फेरि। मैले फर्स्ट टाइम आइपुगेँ यति टाढा चाहिँ, भैँसीपाटी एकदम उयो अगाडिसम्म त आएको थिएँ, तर यतासम्म चाहिँ आएको थिएन क्या। बाटो चाहिँ बोबाल रहेछ। हेर्नुहोस् बाटो चाहिँ दामी रहेछ है, पुरै लाइट हालेर छ रोडमा दुवै साइड है, दामी छ हेर्नु त। तर यो बाटो पुरै खाली हुँदो रहेछ। अहिले बेलुकाको कति 9 बज्यो, सुनसान छ, म एक्लै हो कि यत्रो बाटोमा हेरौँ न। बाटो चाहिँ यहाँबाट हेटौँडा जाँदाको यात्रा चाहिँ रमाइलो हुन्छ अरे है, गाउँ गाउँ हुँदै जाने अरे। बाटो एकदम छोटो बाटो छ अरे। तपाईँहरूलाई कतिलाई थाहा छैन भने उता मुगलिनबाट उता कहाँ कहाँ त उतिरबाट जानुभन्दा यो बाटोको प्रयोग गर्नु होला है। भैँसीपाटी हुँदै खोकना के के भन्छ यो है, कार्यविनायक हुँदै जानु होला। हेर्नु त बाटो फिल्लिली छ, भुइँसम्म पिच छ अरे। बाटो चाहिँ यो वान रहेछ। ल म पनि फर्स्ट टाइम आइपुगेको हो यतातिर चाहिँ है। सही लाग्यो मलाई पनि बाटो चाहिँ सही लाग्यो। माथिल्लो बाटो छुट्टै छ है, माथिल्लो कालनातिर यो तल्लो बाटो आउने जाने। अनि फेरि यता पुगेपछि फेरि सँगै जोडिएको, यहाँबाट फेरि सँगै जोडिएको बाटै। दामी लाग्यो गाइज, दामी लाग्यो। ल कहिलेकाहीँ चाहिँ यस्तै हो, अलिकति दुःख नि पाइन्छ अनि नयाँ नयाँ ठाउँ पनि पुगिन्छ अनि मजा लाग्छ, त्यही हो। अब होइन अलिक घाटा लाग्यो अलिकति टेन्सन थियो भने यो बाटोले गर्दा रमाइलो भयो र नयाँ ठाउँ पनि आउँदा अलिक खुसी लाग्छ, त्यही हो गाइजहरू। यस्तै हो ट्याक्सी ड्राइभर जिन्दगी गाइज हो, यस्तै हो। अनि तपाईँहरूलाई कतिले थाहा नहुन सक्छ है, डिसहोम टिभी डिसहोम र फाइबर नेटको हेड अफिस चाहिँ यही हो है गाइजहरू। हेर्नु त, भैँसीपाटी कार्यविनायकमा छ डिसहोमको हेड अफिस यही हो। ल हेर्नुहोस्, ल जे जस्तो भयो नि बाटो राम्रो लाग्यो र यात्रा राम्रो भयो, केही छैन गाइजहरू। आज पैसा कमायो, ठिकै छ है, खुसी छु। अब के खुसी हुनै पऱ्यो। आज शनिबार भएर चाहिँ अलि राम्रोसँग पैसा कमायो क्या। मलाई चाहिँ शनिबारै ठिक लाग्छ पैसा कमाउन। शनिबार पनि पर्नुपर्छ, त्यही माथि यस्तै बिहेको लगन पर्नुपर्छ पार्टीको होइन, सजिलैसँग पैसा कमाउन सकिन्छ, आराम तरिकाले आरामले पैसा कमाइन्छ। अरू बार भएको भए चाहिँ फेरि ओहो अफिस टाइम लाग्छ, त्यही माथि बिहेको लगनले गर्दाखेरि यति जाम हुन्छ कि ओहो ट्राफिक जाम देखेर नै कामै नगरौँ क्या, बसौँ यस्तो जाममा के बस्यौँ जस्तो लाग्छ कि, यस्तो जाममा बसेर के काम गर्नु जस्तो लाग्छ कहिले त, त्यस्तो हुन्छ। शनिबार पनि यस्तो मजा आउँछ, खाली बाटोमा फिल्ली लाएर चुप्लेटी खेले जस्तै हो गाइज रे, मजा छ। अहिले फेरि म यता नक्खुतिर आइपुगेँ खाली खाली। अनि नक्खु आएपछि त यता नक्खुभित्र बागडोलतिरबाट चाहिँ मलाई फेरि 400को टिप लाग्यो उता सङ्गमोल छेउतिर, अनि त्यहीँ लिन जाँदैछु है। अब खाली खाली उता जानुभन्दा फेरि यता भेट्यो, 102 किलोमिटर हिँड्नुपर्ने छ। 102 किलोमिटर दौडेपछि अर्को टिप भेट्यो, अब सिधै सङ्गमोल है साथीहरू। ल टिप लागिरहेछ, दाम पनि छापिरहेछ भन्नुपर्छ के यति यस्तै हो ट्याक्सी ड्राइभर जिन्दगी, रोडमा कुद्ने पैसा कमाउने यस्तै चलिरहेछ हजुर है। ल साथीहरू ल म चाहिँ यता सङ्केमलको पारिपट्टि रहेछ होइन, सङ्केमलको पारिपट्टि रहेछ। तर यता आइसकेपछि फेरि टिप लाग्यो मलाई 400 रुपियाँ। उता फेरि अहिले जताबाट आएको त्यतैतिर टिप लाग्यो फेरि यार, उता नक्खुको पारी। के गर्नु, त्यहाँ कुदैछु आज यो मङ्गल बजार पाटनको भित्र गल्ली गल्लीतिर हिँडिरहेको छु गाइज हो। कुदे कुदे पैसा छाप्या छापै छ आज पनि। ल
ल खाना पनि खाइयो, अब एकछिनमा घरतिर लाग्नुपर्छ है। ल
फाइनली साथीहरू अहिले रातको 11, 11:15 भइसक्यो, 11:30 हुन लागिसक्यो।
म चाहिँ घर जाँदैछु, यहाँ कालीमाटीबाट खाना खाएर हिँडिसकेँ। ल यतिखेरसम्म हेरिदिनु भएकोमा thank you so much सम्पूर्ण साथीहरूलाई। र अब म घरै जाँदै गर्दाखेरि चाहिँ अब तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु, कन्टिन्यू अझै हेर्दै गर्नु होला है साथीहरू। ल ट्याक्सी किन्नलाई कति लगानी चाहिन्छ, इभी ट्याक्सीमा कतिको फाइदा हुन्छ, यो विषयमा कुराकानी हुनेछ आज है। ल साथीहरू हेर्नु होला। साथीहरू अहिले चाहिँ म कलङ्की रवि भवनको उकालो लाग्दैछु है। आज चाहिँ मजाले काम गर्यो, राम्रै पैसा कमायो भन्नुपर्छ, त्यस्तो साह्रै राम्रो पनि होइन। 4000 ठ्याक्कै 4000 कमायो। 4:30 बजीदेखि ड्युटी निक्लिएको, फर्स्ट टिप 5 बजीदेखि सुरु गरेको। आज राम्रो राम्रै 700 800 600 त्यस्तै त्यस्तै टिप लाग्यो, राम्रो पैसा कमायो, 4000 कमायो है। ल सधैँ यस्तै कमाइरहेको हो अब होइन, यति कमाउँदा आफूलाई 1800 1500देखि 2000को बिचमा पैसा बच्छ र गाडी कति गुड्यो भन्ने कुरो हो। आज चाहिँ मेरो 4000 कमाउँदाखेरि अहिले 85.3 गुडेछ कलङ्कीसम्म, हेर्नुहोस् 85.3 85 किलो गुडेछ है। ल अब म तपाईँहरूको कमेन्टको रिप्लाई दिन गइरहेको छु। हाम्रो एकजना सरले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, नयाँ ट्याक्सी किन्नलाई कति लगानी गर्नुपर्छ, थोरैमा चाहिँ कति लगानी गर्दाखेरि चाहिँ ट्याक्सी दिन्छ भनेर भन्नुभएको छ है। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँले पुरानो मोडल ट्याक्सी मारुति 800 सिसीकै हो, त्यो पुरानो के थोत्रो पुरानो भनौँ न, त्यो ट्याक्सी किन्नुहुन्छ भने तपाईँलाई 2 लाखमा दिन्छ। मोडल हेरेर हुन्छ। अब 2 लाखमा र 2 लाख राख्दाखेरि अब 3 लाखदेखि 4 लाखदेखि अब उता कति भने 12-14 लाखसम्मै पर्छ त्यो। तपाईँले 2 लाख राख्यो भने पनि तपाईँलाई त्यो मारुति ट्याक्सी दिन्छ है। अनि यो हुन्डाई र अल्टो ट्याक्सी किन्नुहुन्छ भने तपाईँले सबैभन्दा थोरै लगानी भनेको 4 लाख। 4 लाख राख्नुभयो भने तपाईँले हुन्डाई नि पाउनुहुनेछ र अल्टो पनि पाउनुहुनेछ है। तर म के भन्न चाहन्छु भने मैले हिजो अस्तिको योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले 7-8 लाख राख्नुहोस्, 10 लाख राख्नुहोस् भने किन राख्नु भने तपाईँहरूले धेरै लगानी गर्नुभयो भने ब्याङ्कले तपाईँहरूलाई लोन दिन्छ है। थोरै लगानी गर्नुभयो भने तपाईँलाई लोन दिँदैन। लोन नदिएपछि के हुन्छ कुरो भन्ने कुरो, तपाईँहरूले 4 लाख राख्नुभयो भने तपाईँहरूले ब्याज पर्न जान्छ, व्यक्तिमा हुन्छ गाडी, व्यक्तिको लगानी भएपछि व्यक्तिले चाहिँ तपाईँलाई महँगो ब्याज ठटाउँछ, 18देखि 20-22 पर्सेन्टसम्म ब्याज ठटाउँछ है। 4 लाख राख्नुभयो भने तपाईँले 7-8 लाख लगानी गर्नुभयो भने चाहिँ ब्याङ्कले लगानी गरिदिन्छ। ब्याङ्कले लगानी गर्यो भने तपाईँलाई जम्मा 12देखि 14 पर्सेन्टको बिचमा ब्याज पर्छ। त्यही भएर चाहिँ अलिकति सस्तो हुन्छ, तपाईँहरूको दुःख अलिकति दुःखको मेहनतको पैसा आफैले हुन्छ, अलिकति सेभिङ हुन्छ भन्ने कुरोले चाहिँ मैले तपाईँहरूलाई 7 लाख रुपियाँ चाहिँ लगानी गर्नुहोस्, 7 लाखदेखि 10-12 लगानी गर्नुहोस्, 15 गर्न सकिन्छ भने भन्ने कुरो गरेँ हो है। सक्नुहुन्न भने मसँग त्यत्रो पैसा छैन, 10-12 लाख 7-8 लाख खोज्न कहाँ जानु, म 4 लाख मात्र लगानी गरेर किन्छु ट्याक्सी, मिल्छ कि मिल्दैन भन्नु पनि होला कतिले। मिल्छ, एकदम मिल्छ। तपाईँलाई 4 लाख छ भने म होइन, म 4 लाख राखेर चाहिँ गाडी किन्छु, मजाले दुःख गर्छु र तिर्छु भन्ने आँट हिम्मत छ भने, तपाईँसँग जोस जाँगर एकदम छ, काम गर्ने जोस चाहिँ छ भने आँखा चिम्लेर 4 लाख लिएर गाडी किन्न नि सक्नुहुन्छ र गाडी किनेर चाहिँ कमाउन सक्नुहुन्छ यसरी है। मैले 4000 कमाएँ नि होइन, मैले अघि 4 मात्र 4:30 बजी निक्लेर अहिले बेलुका 11 बजीसम्म काम गर्दा 4000 कमाएँ भने तपाईँहरूले बिहान 10 बजेर बेलुका 10 बजेसम्मै 12 घन्टा ड्युटी हान्दाखेरि कसो नकमाउला हो 6000 सरहरू यार, आँखा चिम्लेर कमाउँछ, आँखा चिम्लेर, टेन्सन गर्नु पर्दैन है। त्यही हो। अनि इभी किन्नुहुन्छ भने थोरैमा लगानी त अब मैले अब न्युज सुनेको, अब अन्त अन्त अरूले ट्याक्सी भिडियो हालेको त देखेको अनुसार चाहिँ 9 लाख राख्नुहोस् डाउन पेमेन्ट, लानुहोस् इभी ट्याक्सी भनेर हालिरहेको देखाएको थिएँ। अब होइन, अब उनीहरूले दिन्छ भने त ठिकै छ, दिएन भने त केही छैन। तर मैले बुझेअनुसार चाहिँ, मैले चिनेको मान्छेहरू मार्फत कुरा बुझेअनुसार चाहिँ 12 लाख भनिरहेको छ क्या। 12 लाख राख्यो भने इभी ट्याक्सी पठाउने। ट्याक्सी किन्दाखेरि कतिले के सोध्नु भएको छ भने ट्याक्सी किन्दा फेरि नम्बर प्लेट नै छुट्टै किन्नु पर्ने के हो भनेर नि कमेन्ट गर्नुभएको थियो अस्ति अस्ति। त्यसो होइन, त्यसरी अरूले किनेको गाडी, रोडमा दौडिसकेको गाडी नयाँ होस् या पुरानो होस्, त्यो ट्याक्सी किन्दाखेरि खरिद गर्नु हुँदाखेरि किन्दाखेरि ट्याक्सीमा नम्बर समेत आउने है। तपाईँले ट्याक्सी किन्दाखेरि अर्को नम्बर लिनु कुनै जरुरी छैन, त्यसमा आउने हो है त गाइजहरू। यस्तै हो ल, तिनटै गाडीको विषयमा मैले भनिहालेँ। ल इभी ट्याक्सी चाहिँ त्यही हो, 12देखि 15 लाखसम्म बिचमा दिन्छ, 12 लाख भनिरहेछ प्रायः ठाउँमा है। अनि अर्को एकजना सरले भन्नुभएको छ टाटा इभी ट्याक्सी चलाउँदा राम्रो हुन्छ र सर भनेर भन्नुभएको छ।
अहिलेसम्म राम्रै छ, राम्रै मार्केट खाइरहेछ भन्नुपर्छ, कुनै कम्प्लेन आएको छैन आजसम्म। चाहिँ टाटा इभीले चाहिँ यस्तो घात गर्यो है, यो बिग्रियो ऊ बिग्रियो यस्तो भएन भनेर अहिलेसम्म कम्प्लेन त्यस्तो सुनेकै छैन मैले चाहिँ है। राम्रै छ सर, राम्रै छ। तपाईँले अब इभी ट्याक्सी किन रहर गर्नुभयो भए अब पेट्रोल ट्याक्सीभन्दा इभी त राम्रो त राम्रै हो नि। अब नयाँ ट्याक्सी यसै नयाँ कम्फर्टेबल एसी पावर विन्डो होइन, फुल अप्सन गाडी हो पुरा होइन, कम्फर्टेबल गाडी हो, टेन्सन छैन त्यसमा, कुनै कम्प्लेन भएन। अब कमाउने भनेको चाहिँ अब त्यो इभी ट्याक्सीले कमाउने नि त्यही 4-5 हजार हो, पेट्रोल ट्याक्सीले कमाउने नि त्यही 4-5 हजार हो। त्यो इभी ट्याक्सी हो भने पनि धेरै कमाउने चाहिँ होइन फेरि है, कुरा यसरी बुझ्नुहोस्। अलिकति के हो भन्ने कुरो चाहिँ अब कतिपय मान्छेहरूले बुझ्ने मान्छे र अलि कम्फर्टेबल राम्रो गाडी खोज्नेहरूले चाहिँ त्यो इभी ट्याक्सी कुद्ने हो र इभी ट्याक्सीमा अलिकति टिप लाख बढी लाग्छ भन्ने कुरो मात्र हो, नत्र भने थोत्रो मारुतिले पनि कमाउने त्यही उस्तै उस्तै कमाउन जान्छ प्रायः जस्तो है। त्यही हो। अब कमाइको हिसाब कुरा गर्ने हो भने अब 5,000 कमाउँदाखेरि अब हाम्रो यो पेट्रोल ट्याक्सीले चाहिँ 5,000 कमाउँदाखेरि चाहिँ अब 1,500को तेल चाहिँ मजाले खाइदिन्छ है। यो हुन्डा ट्याक्सीहरूले 5,000 कमाउँदाखेरि 1,500 तेल खान्छ। अब इभी ट्याक्सीको चाहिँ 5,000 कमाउँदाखेरि 250-300को बिचमा इलेक्ट्रिक चार्जिङ खर्च त्यति हो, त्यति पनि खाँदैन अरे भनेछ है। अनि ठाडै तपाईँको 1,200-1,300 त त्यो तेलको पैसै बच्यो नि त। त्यही हो फाइदा भने नि त्यही, अरू केही होइन है सरहरू, ल त्यही हो फाइदा। इभी लिनुभयो भने तेलको पैसा बचत भयो, त्यही तेलको पैसाले पनि किस्ता हाल्न पुग्छ उस्तै पऱ्यो भने। त्यही हो कुरो, त्यही हो। अर्को कमेन्ट गर्नुभएको छ हाम्रो सरले, इभी ट्याक्सी किन्दाखेरि चाहिँ महिनामा कतिसम्म कमाउन सकिन्छ, मैले चाहिँ इभी ट्याक्सी किन्ने विचार गरिरहेको छु, यो विषयमा चाहिँ अलिकति भनिदिनु पऱ्यो हजुर भन्नुभएको छ। कमाइको हिसाब एकदम क्लियर भन्नुपर्दाखेरि इभी ट्याक्सीमा 1.5 लाख त कहीँ जाँदैन ल। तपाईँले थोरै कमाउनु भयो भने चाहिँ 1,90,000 हो होइन, त्योभन्दा माथि नै हो। तपाईँले 1.5 लाख त आरामले कमाउनुहुन्छ सर, आरामले 1.5 लाख त कमाउनै पऱ्यो नि हजुर। 60, 65, 70 हजार त किस्ता हुन्छ, अनि कमाउनु परेन। 1.5 लाख त मजाले कमाइन्छ क्या, 1 लाखदेखि 1.5 लाख बिचमा मजाले कमाउँछ, कमाउनै पऱ्यो नि, कमाइहाल्छ नि। हिसाब गर्नु, म आफै त यहाँ नाइट अहिले 4 बजे निक्लेर चाहिँ बेलुका के अरे 10-11 बजी काम गरेर 4,000 पड्काइसकेँ। अब मेरो डेको ड्राइभरले आज 5900 6,000 कमाएर आयो भने चाहिँ बिहान 8 बजीतिर निक्लिएको थियो केटो, 4:30 बजी गाडी ल्याइदिएको थियो मलाई, उसले 58 5900 पैसा कमायो भन्थ्यो, उसले 6,000 कमायो, मैले 4,000 भनेपछि 10,000 कमाएँ हामी दुईजनाले होइन। एकजनाले काम गर्दा त 10,000 फेरि कमाउँदैन होइन, 10,000 नकमाए पनि 6,000 7,000 मजाले कमाउँछ कि यस्तै अवस्थामा, यसरी नै टिप लाग्ने हो भने। त्यस्तो हिसाबले हिसाब गर्नु न आफै तपाईँ, 4,000 मात्र हिसाब गऱ्यो भने 1,20,000 हुन्छ, अनि 5,000 हिसाब गर्नुभयो भने 1.5 लाख हुन्छ। 5,000 त मिनिमम कमाउँछ क्या दिनमा, कमाउन सकिन्छ। वान चलाउनु भयो भने मजाले 5,000 आँखा चिम्लेर कमाउन सकिन्छ होला। कुनै दिन पो ब्याड लक लाग्ला, त्यो बेलामा चाहिँ 2,500 2,000 नै कमाउला भन्ने एउटा त्यो फरक पाटो हो क्या। तर आज 2,000 म 2,500 कमाएँ भनेर चाहिँ भोलि नै त्यति नै कमाउँदैन, भोलि त त्यसको चौबर पनि कमाउन सकिन्छ क्या साथीहरू। ट्याक्सी भनेको त्यस्तो कुनै ठेगाना हुँदैन। आज मैले 4,000 कमाएँ भोलि 4,000 कमाउँछ भन्ने नि हुँदैन, अलिक बढी कमाउँछ। म त नबसेर पो त रातभरि 4:30 बजी निक्लेर राति 11-12 बजी कहाँ फुत्तै घरतिर भाग्दैन नि। अनि यस्तो केटो म, त्यही भएर हो क्या साथीहरू, अलिक यो 4,000देखि नकमाइरहेको। कहिलेकाहीँ चाहिँ 6,000 5,000 कमाइरहेको छ, नत्र 4,000 जस्तो कमाउने अनि घर भागिहाल्ने भएर हो क्या साथीहरू है। ल आजको भ्लग चाहिँ यति नै। आजको इन्फर्मेसन ट्याक्सी भ्लग जे जे भने पनि यही हो। अब हामी अर्को भ्लगमा भेट्नेछौँ र बाँकी कमेन्टहरू पनि एकदम धेरै आएको छ। कमेन्टहरू हाम्रो सरहरूको कमेन्टको रिप्लाई आएन भनेर नरिसाउनु होला है। म फेरि भोलिको भिडियोमा तपाईँहरूको बाँकी रहेको कमेन्टहरूको रिप्लाई सबै दिनेछु है। ल आजको लागि यति नै। Good night, love you all guys. जाडोले कामिरहेको छ अरे यता, त्यो जाडोले कामिरहेको छ, बाटोमा राखिदिएर त्यो हेर कामेको कोठामा राखिदिनु पऱ्यो। थेत्तेरी। ल अहिले चाहिँ घरमा ल्याएर राखिरहेको छु। ल बाटोमा कामिरहेको छ हेर, अझै कामिरहेको छ यार। के गर्नु, माया लागेको छ कि के गर्नु, धेरै भिडियो बनाउनु हुँदैन, पुलिस आउँछ, गाह्रो छ मलाई नि, के गर्नु, धर्म गऱ्यो पाप गरे जस्तो गर्छन् मलाई। ल सुत अब है यता हेर्दा अब बच्चा माया लाग्छ, के गर्नु, धर्म गऱ्यो पाप गरे जस्तो गर्छन् मान्छेहरू, पुलिस बोलाउँछन्।
ल सुत अब है, ल सुत, ल सुत है, ल